नमस्कार, नेपाली सोल्युसन्समा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी यस भिडियोमा त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयद्वारा हिजो मात्रै बीबीएस थर्ड इयर 2080 सालको नियमित तथा आंशिक परीक्षाहरूको चाहिँ रिजल्ट पब्लिस गरेको छ। सो त्यसमा चाहिँ तपाईँलाई आफ्नो मार्क्स चित्त बुझेको छैन भने रिटोटलिङ चाहिँ कसरी दिने भनेर भिडियो हेर्न गइरहेका छौँ। यस भिडियोलाई चाहिँ हामीले तीन खण्डमा विभाजन गरेको छौँ। सुरुमा हामी रिटोटलिङ भनेको के हो भन्ने बारेमा हेर्नेछौँ। त्यसपछि दोस्रो खण्डमा हामी रिटोटलिङको फारम चाहिँ कसरी भर्ने बारेमा हेर्नेछौँ र तेस्रो खण्डमा चाहिँ हामीले त्यो रिटोटलिङको फारम चाहिँ कसरी र कहाँ बुझाउने भन्ने बारेमा हेर्न गइरहेका छौँ। त्यसैले कृपया भिडियोलाई चाहिँ कुनै पनि भाग नछुटाइकन हेर्नुहोला। त्रिभुवन विश्वविद्यालय लगायत अन्य सूचनाहरू चाहिँ हेर्नु छ भने चाहिँ हजुरले चाहिँ सुदीप राज बस्नेतको चाहिँ फेसबुक पेजलाई चाहिँ फलो गरिराख्नुहोला। उहाँले टियु रिलेटेड सम्पूर्ण सूचनाहरू चाहिँ टाइम टु टाइममा अपडेट गरिरहनु भएको छ। अब हामी ढिलो नगरी भिडियोलाई सुरु गरिहालौँ। सुरुमा हामी रिटोटलिङ भनेको चाहिँ के हो भन्ने बारेमा बुझौँ है त। सो धेरै विद्यार्थीमा भ्रम छ कि रिटोटलिङ भनेको रिचेकिङ हो अथवा रिटोटलिङमा चाहिँ फेरि पनि कपी पुनः चेक गर्छ र हाम्रो मार्क्स चाहिँ बढ्छ भन्ने धेरैको चाहिँ भ्रम भएको छ। सो त्यस्तो कहीँ पनि होइन, कदापि पनि हुँदैन। रिटोटलिङ भनेको तपाईँको जस्तै टिचरले मार्क्स चढाइसकेको हुन्छ, त्यो चढाइसकेको मार्क्सलाई चाहिँ फेरि एकचोटि टोटलिङ अथवा फेरि त्यो तपाईँको बाहिरपट्टि पेजमा चाहिँ तपाईँको सुरुको कपीमा चाहिँ त्यो मार्क्सहरूको क्यालकुलेसन फेरि एकचोटि क्यालकुलेसन गर्ने हो है। तपाईँले कति मार्क्स पाउनु भएको छ त्यसलाई फेरि एकचोटि एडिसन अथवा त्यसलाई फेरि पुनः जोड्ने हो क्या, फेरि रिटोटल गर्ने हो क्या। अब कहिलेकाहीँ चाहिँ एकदमै तपाईँको 100 आउट अफ 100मा तपाईँको 1% अथवा 2% जति मात्र त्यो जोड्न चाहिँ टिचरले मिस्टेक गरिदिएको हुन्छ क्या। जस्तै तपाईँको 2 मार्क्स उता मेन कपीमा दिइसकेको हुन्छ भने तपाईँको बाहिरपट्टि चाहिँ त्यो 2 मार्क्स लेख्न छुटेको हुन्छ, अथवा बाहिरै जोड्दाखेरि चाहिँ कहिलेकाहीँ टिचरले चाहिँ 1-2 मार्क्सले कहिलेकाहीँ घटी गरिदिएको हुन्छ, त्यो जोड्नलाई जोड्न मिस्टेक गरिदिएको हुन्छ, अथवा कहिलेकाहीँ तपाईँको घटी पनि भइदिएको हुन्छ मार्क्स, कहिलेकाहीँ बढी पनि गरिदिएको हुन्छ, बढी आएको छ कम गरिदिएको हुन्छ। सो त्यस्तोलाई चाहिँ हामीले रिटोटलिङ भन्छौँ। रिटोटलिङ भनेको रिचेकिङ कदापि पनि होइन, तपाईँको कपी फेरि चेक हुने होइन, फेरि नम्बर बढाउने नम्बर घटाउने भन्ने होइन। त्यो अगाडिकोमा तपाईँको जे नम्बर आएको छ त्यो नम्बरलाई फेरि पुनः जोड्ने हो। त्यो नम्बरमा जोड्नमा गल्ती भएको छ भने मात्र तपाईँको नम्बर तलमाथि परिवर्तन हुने हो, होइन भने तपाईँको नम्बर परिवर्तन हुँदैन। अब कति विद्यार्थीमा चाहिँ भ्रम छ कि रिटोटलिङ भनेको चाहिँ रिचेकिङ हो र रिचेकिङ गऱ्यो भने चाहिँ तपाईँको मार्क्स बढ्छ भन्ने हुन्छ होइन। सो त्यस्तो कदापि पनि हुँदैन। तपाईँको रिटोटलिङ भनेको तपाईँको त्यही नम्बरलाई टोटलिङ गर्ने हो। त्यो नम्बरमा यदि तलमाथि अलिअलि छुटपुट भएको छ भने मात्र तपाईँको नम्बर तलमाथि हुने हो, त्यही अरू केही पनि होइन। रिटोटलिङमा तपाईँको लगभग चान्सेस भनेको तपाईँको 100मा आउट अफ 1% जति मात्र 1% चान्सेस नम्बर चेन्ज हुने, न त तपाईँको चेन्जेस हुँदैन लगभग तपाईँको। सो त्यही भएर यो भिडियोबाट क्लियर हुनु होला कि तपाईँको रिटोटलिङ भनेको रिचेकिङ कदापि पनि होइन, जस्ट तपाईँको नम्बरहरू तलमाथि हो। ठिक छ, तपाईँलाई अब नम्बरमा चित्त बुझेको छैन होइन, तपाईँले राम्रो गर्नु भएको छ तर पनि तपाईँको नम्बर चाहिँ कम आइदिरहेको छ भने चाहिँ तपाईँले चित्त बुझेको छैन भने चाहिँ तपाईँले रिटोटलिङ दिन पाउनुहुन्छ। तर रिटोटलिङ भनेको चाहिँ रिचेकिङ चाहिँ होइन, तपाईँको नम्बर टोटल गर्ने हो है त। अब यति भनिसकेपछि चाहिँ हजुरहरू रिटोटलिङ भनेको के हो भन्ने बारेमा अलिक क्लियर हुनु भइसकेको होला। अब हामी रिटोटलिङको फारम कसरी भर्ने भन्ने बारेमा हेर्छौँ। सो रिटोटलिङको फारम चाहिँ तपाईँले बल्खुको परीक्षा नियन्त्रण कार्यालयमा गएर पनि उपलब्ध गर्न सक्नुहुनेछ, अथवा तपाईँ भ्याली बाहिरको कलेजमा हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा गएर पनि त्यहाँबाट पनि तपाईँले फारम सङ्कलन गरेर फारम भरेर बुझाउन सक्नुहुनेछ। अथवा होइन तपाईँले चाहिँ अनलाइनबाट हाम्रो tuexam.edu.np मा तपाईँले यहाँ डाउनलोड्समा डाउनलोड स्टुडेन्ट एप्लिकेसन फर्म भन्ने छ। यो बारे मैले पहिला पनि भिडियो बनाइसकेको छु, कृपया त्यो भिडियो पनि हेर्नुहोला कसरी यो फारम डाउनलोड गर्ने र यसमा भएको फारम चाहिँ के के हो भन्ने बारेमा मैले पहिले भिडियो बनाइसकेको छु। सो यसमा तपाईँको यो रिटोटलिङ भन्ने पनि एउटा फारम पनि संलग्न गरिदिएको छ। सो तपाईँले आफैले डाउनलोड गरेर प्रिन्ट गरेर भरेर यो बुझाउन सक्नुहुन्छ है त। सो यसमा अब भर्ने कसरी र यसको शुल्क कति तिर्नुपर्ने बारेमा हामी बुझौँ। सो मिति तपाईँले जुन दिन भर्न लाग्नुभएको त्यो दिनको मिति लेखिदिनु भए हुन्छ। सो त्यसपछि रिटोटलिङ गर्ने भने महाशय त्रिवीद्वारा 2000, अब कति तपाईँको 2081 सालमा होइन, यो 2080 को बीबीएस थर्ड इयरको एक्जामको कुरा गरौँ, त्यसको रिटोटलिङ दिन लाग्दैछु। सो 2081 सालको भदौ महिनामा सञ्चालित भएको थियो त्यो एक्जाम, भदौ महिनामा सञ्चालित। अब यहाँनिर तपाईँले बीबीएस थर्ड इयर 2080 परीक्षामा निम्न विषय र पत्रमा अङ्क चित्त नबुझेकोले नियमानुसार मार्क रिटोटलिङ गर्ने प्रति पत्रहरू 200 का दरले लाग्ने शुल्क जम्माहरू भनेर भनेको छ। सो यो 200 रुपियाँ भनेको चाहिँ तपाईँको कतिवटा सब्जेक्टको, प्रति सब्जेक्टको चाहिँ 200। जस्तै तपाईँको 5वटा सब्जेक्ट छ बिबिएसमा, 5वटा सब्जेक्टमा तपाईँलाई चाहिँ कतिवटामा 3टामा चित्त बुझेको छैन भने प्रति सब्जेक्टको 200 रुपियाँको दरले 3टाको कति रुपियाँ हुने भयो, 600 रुपियाँ बुझाउनु पर्ने भयो। तपाईँले 5वटामा चित्त बुझेको छैन भने चाहिँ प्रति सब्जेक्ट 200 को दरले 5वटामा 1000 रुपियाँ हुने भयो है। त्यही भएर एउटा सब्जेक्टको तपाईँले 200 रुपियाँ तिर्नुपर्ने हो गरी यहाँ जम्माहरू अब तपाईँको कति हो, जतिवटा सब्जेक्ट छ त्यो अनुसारको इन्टु 200 गरिदिने। सो तपाईँको 3टा छ भने 300, 3टा छ भने 600 रुपियाँ हुने भयो, 4वटा छ भने 800, 5वटा छ भने तपाईँको 1000 रुपियाँ भयो। सो यति भर्यो। त्यसपछि यहाँ तपाईँको क्याम्पसको नाम, तपाईँ कुन क्याम्पसमा पढ्नुभएको, तपाईँ रेगुलर हो कि तपाईँको प्राइभेट हो, तपाईँको यहाँ टिक लाउनु होला। सो यहाँ तपाईँको विद्यार्थीको पुरा नाम हालिदिनु होला। त्यसपछि तपाईँको अध्ययन संस्थान वा सकाय, त संकाय भनेको चाहिँ यहाँ तपाईँको बिबिएस भइदिइहाल्यो अथवा म्यानेजमेन्ट भनेर लेखिदिनु होला। परीक्षा केन्द्रको नाम, परीक्षा केन्द्र भनेको तपाईँले एक्जाम चाहिँ कुन सेन्टरबाट दिनुभयो है। जस्तै तपाईँको क्याम्पस चाहिँ शङ्करदेव छ भने शङ्करदेवको अब सेन्टर चाहिँ तपाईँको राजधानी क्याम्पस छ भने यहाँ राजधानी क्याम्पस भनेर लेखिदिनु भयो। त्रिवि दर्ता नम्बर, तपाईँको रेजिस्ट्रेसन नम्बर यहाँ लेखिदिनु पर्यो। त्यसपछि तपाईँको खण्डमा first year, second year, third year, fourth year कुनको हो त्यो टिक लाउनुहोस्। जस्तै यो थर्ड इयरको भएर थर्ड इयर भयो। त्यसपछि अब यहाँ परीक्षाको क्रमाङ्कमा अब यहाँ भरिदिने तपाईँको कतिवटा विषयमा एक नम्बर गर्ने, विषय कुन, तपाईँको बिजनेस ल छ भने बिजनेस ल भर्ने, बिजनेस लको कोड नम्बर लेख्ने, एमजिटी 204 होला तपाईँको हैन। त्यसपछि तपाईँले कति अङ्क प्राप्त गर्नुभएको छ त्यसमा तपाईँको रिजल्ट हेर्नु होला। रिजल्टमा तपाईँको देख्न सक्नुहुन्छ कति मार्क्स आएको छ है, जस्तै 27, 26 कति। फेरि 2 नम्बर गर्ने, त्यसपछि मार्केटिङ गर्ने, त्यसको पत्रको नाम लेख्ने, त्यसको मार्क्स लेख्ने। 3 नम्बर तपाईँको ट्याक्सेसन, पत्रको नाम एमजिटी 224 भइदिइहाल्यो। अनि त्यसपछि तपाईँको मार्क्स यसरी भर्ने र लास्टमा यहाँ साइन गर्ने र तपाईँको फोन नम्बर हाल्ने। सजिलो छ तपाईँको फारम भर्ने तरिका है त। अब हामीले यो फारम चाहिँ कसरी बुझाउने भन्ने बारेमा हेर्न गइरहेका छौँ। सो यदि तपाईँ परीक्षा नियन्त्रण कार्यालय बल्खुमा हुनुहुन्छ भने चाहिँ यो फारम बुझाउनलाई चाहिँ तपाईँले पैसा तिरेर तपाईँले ब्याङ्क, त्यहीँनिर ब्याङ्क छ, ब्याङ्कमा पैसा तिरेर यो फारममा तपाईँले स्ट्याम्प लाएर त्यहाँ 2 नम्बरमा दर्ता गरेर त्यहीँ छोडिदिँदा हुन्छ है। र भ्याली बाहिरको विद्यार्थीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरू चाहिँ परीक्षा नियन्त्रण कार्यालय बल्खुमा आइरहनु पर्दैन अथवा काठमाडौँमा आइरहनु पर्दैन। उहाँहरूले चाहिँ आफ्नै सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमै गएर त्यहीँनिर बुझाउनु पर्ने हुन्छ। जस्तै पूर्वाञ्चलको केसमा हाम्रो पूर्वाञ्चलको केसमा तपाईँको क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय विराटनगरमा छ, विराटनगरमा गएर बुझाउन सक्नुहुन्छ। पश्चिमाञ्चलले क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय तपाईँको पोखरामा छ, त्यही पोखरामा गएर बुझाउन सक्नुहुनेछ। मध्य पश्चिमाञ्चलले तपाईँको हाम्रो क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय नेपालगञ्जमा छ, त्यहीँ बुझाउन सक्नुहुन्छ भने हाम्रो यता सुदूरपश्चिमाञ्चलले चाहिँ हाम्रो क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय अत्तरिया छ, त्यहीँ अत्तरियामा गएर यो फारम बुझाउन सक्नुहुन्छ। अब सम्बन्धित व्यक्ति नै जानुपर्छ भन्ने छैन, तपाईँले यो फारम भरेर आफ्नो साथीभाइहरू जसलाई पनि पठाइदिन सक्नुभयो हुन्छ। फारम ओरिजिनलै चाहिन्छ भन्ने छैन, साथीभाइलाई यो फारमहरू मेल गरिदिएर प्रिन्ट गरेर त्यहीँ तपाईँको छेपनिकामा पठाइदिनु भइदिए नि हुन्छ है त। त्यही भएर यसलाई चाहिँ तपाईँको यो रिटोटलिङ दिन चाहिँ सजिलो छ। सो आजका हामीले यस भिडियोमा रिटोटलिङ भनेको के हो भन्ने बारेमा हामीले हेऱ्यौँ, रिटोटलिङको फारम कसरी भर्ने र कहाँ बुझाउने भन्ने बारेमा पनि हामीले हेऱ्यौँ। अन्य हजुरलाई यस्तै यस्तै सम्बन्धी जिज्ञासा छ भने हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। हामी फेरि पनि अन्य यस्तै भिडियोहरू लिएर फेरि पनि आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।